ब्याङ्कलाई माऱ्यो पाइन्छ? मेरो पुलिस घर 15 करोड खाएर त्यो आज ब्याङ्कको पैसा खाएर अन्याय गरेर पाइन्छ? के अहिले मेरै घर जानुहोस् हेर्नु न। हुन त मलाई अहिले सजिलो छ, किन सजिलो छ भन्दाखेरि ब्याङ्क पनि साहु, कर्जा पनि ब्याङ्कले तिरिरहेको छ। मेरो के अरे एनसी ब्याङ्क पनि बस्छ, कुमारी ब्याङ्क पनि घर बस्छ भन्दा मेरो त तर दोषी हुन्छ भन्छ। मैले तिर्न सकिनँ भने म अपराधी भएँ।
15 लाख चान्चुन चाहिँ हाम्रो हस्ताक्षर सङ्कलन भइसकेको छ। 3 हप्ताको यो अभियानमा 15 लाख भनेको हामीले पाएको समानुपातिकको मतभन्दा पनि अझै बढी हो। यति हस्ताक्षर अभियान सङ्कलन भएको छ।
सहयोग चाहिएको छैन। कसैको सहयोग लिन्न,
हामी थोरै बोल्छौँ अनि हामी निस्किन्छौँ। ल,
हस्ताक्षर गरेपछि अनि कुरा गर्ने।
गाह्रो भयो यता।
होइन, केही छैन। मानव अधिकार संस्थाहरूले मलाई इयर मानव अधिकार भन्ने अहिले निर्वाचन आयोगले मलाई पोहोर साल 50,000 पनि दियो, सम्मान पनि गर्यो भनेर अन्दाज गर्नुहोस् न म को हो? म कसैको पनि अधिकार हनन हुन्छ भने हामी लडिराखेका छौँ, गरिरहेका छौँ। त्यसैले आज पनि अन्याय परेको छ, पढ्छु अखबार पढ्छु, बुझ्नु आज राम्रो अन्याय परेको छ, अदालतको माध्यमबाट मानव अधिकार खोज्न पाइँदैन, पाइन्छ। आज मानव विभाग हेर्नु, मानव हेर्नुहोस्, राम्रो हेर्नु, मानवले के गर्यो? आज त्यसरी अदालतको माध्यमबाट अधिकार कसरी खोज्छ भने त्यसको विरोध गर्न पनि सही गरेको माध्यमबाट पाइँदैन नि अदालतलाई चाहिँ। अरू के छ ल भन्नुहोस्।
रवि लामिछानेलाई राजनीतिक प्रतिशोध नै भएको हो त?
अलि कान गर्छु चाहिँ अलिक जोडले भन्नुहोस् न।
अलिक ठुलो स्वरले सोध्नुहोस्,
रवि लामिछानेलाई राजनीतिक प्रतिशोध नै भएको हो त, के लाग्छ?
पुरा राजनीतिक प्रश्न
हस्ताक्षर गर्नुभयो,
आज भन्नुहोस् न, एउटै कुरा भन्छु। सिटिओ टोलमा, मेरो सिटिओ टोलमा म मानिस बस्छ नि, त्यहाँको सहकारी खाइदियो, किन कारवाही गरेन, किन गर्दैन? अन्दाज गर्नु न, मेरो 3 लाख रुपियाँ गयो, कसले गर्ने गर्छ? आज 3 लाख रुपियाँ गयो सहकारीमा, सिटिओ टोलमा गर्छ।
कसले खाइदियो हजुरको 3 लाख रुपियाँ?
आज हेर्नु हाहाकार छ सहकारीमा गर्छ। एउटा रवि सामान मात्रै अपराधी हो के गर्यो?
कति वर्ष हुनुभयो हजुर? कति वर्ष हुनुभयो?
म हेर्नु, म पुरा भन्नु तपाईँलाई, मेरो 3टा उमेर छ, बुझ्नु? आमाले जन्मायो मैले 99, बाबुले गल्ती गर्यो। किन बाबुले गल्ती गरेको छ भने हामी पढ्दाखेरि उमेर घटाउँथे, बुझ्दैन? अगाडि मैले त गल्ती गरेको होइन, बाबुले
रवि विरुद्ध प्रतिशोध साध्न पर्ने चाहिँ किन त बा?
किन भने म त किन तपाईँ इतिहास बुझाउनु, उसको काम हेर्नु। म अझ दावासँग भन्छु, गृहमन्त्री हुँदाखेरि जो त्यसले काम गर्यो, अपराधलाई रोक्यो, मफियालाई रोक्यो, त्यसैले मफिया र यो देशको अपराधकर्मी भ्रष्टाचारीहरू मिले र उनीहरूले प्रतिशोध गरे। खालि सरकार मात्रै होइन, सरकारले रक्षा गरे, सरकारले माध्यम बनायो, अपराधीहरूलाई माध्यम बनायो, होइन? त्यो माध्यमबाट बदला लिए। किन देखे यिनीहरू जबसम्म नवीन लामिछाने गृहमन्त्री भन्छन् मफियाहरूको हाहाकार हुन्छ, अपराधीको कम हुन्छ, दण्ड घट्छ, कम गर्छ भने त्यसलाई रोक्नको निम्ति यी मफियाहरूको चाल हो, अपराधीको चाल हो, भ्रष्टाचारको चाल हो यो। त्यस्तो प्रसिद्ध हो। मैदान साफ
प्रधानमन्त्रीले त सहकारी ठग्या भएर जेलमा गएको हो, हामीले पठाएको होइन, अदालतमा जाने पुनरावेदन गर्ने, अदालतमा जाने पुनरावेदन गर्ने भन्नुभएको छ प्रधानमन्त्रीले त।
के अरे
अनि हस्ताक्षर गरेर केही हुँदैन भन्नु।
अरे त्यो अरे त्यहाँ अलिक काम सुन्ने फेरि
अलिक ठुलो स्वरले सोध्नु।
नेपाल देशको प्रधानमन्त्रीले चाहिँ अदालत गयो भयो त, पुनरावेदन गरे भइहाल्छ नि त, यो हस्ताक्षर गरेर के को नाटक देखाएर भनेर सोध्नु भएको छ।
तपाईँ भन्नु, साँचो कुरा भन्नु, एउटा हात्तीलाई बाघले लखेट्यो, त्यो हात्ती बिचरा चाहिँ नदीमा जाँदाखेरि मगरले रोक्यो, रोकेन, सक्यो, न्याय पायो, पायो हात्तीले। अनि विष्णु भगवान्ले चक्र चाल्नु पऱ्यो, बरोबर हो।
गजेन्द्र मोक्ष।
कहाँ जाने? तपाईँलाई म भन्छु, मलाई आस्थाले सोधे, तपाईँ मलाई प्रचारको विरोधी हुनुहुन्छ को भने? मैले कोही पनि होइन, प्रचार हाल्नुहोस्। मैले भने प्रचार छोड्नु चाहिँ के छ? सर्वोच्चले 5 वर्ष तारिक भन्छ, भण्डारी भनेको न्याय र कानुनको रक्षक हो, यसले अवहेलना गर्न सक्दैन। कम्ती हो। म त मानववादी हो नि, होइन? पछि म बुझिनँ, म त वकिल होइन, म बुझिनँ। माधव नेपालकै कुरा हेर्नु, उहाँहरू देखाउनु हाम्रो एक्सन भन्नु लामिछाने के के एक्सन गर्यो, के गर्यो? हाम्रो कानुन व्यवस्थाको एक्सन कार्य त्यसो भए गर्ने, त्यसो भए कल्पना गर्ने। त्यसैले मैले के भनेको छु भने आज के भइरहेछ भने अधिकारको अदालतको माध्यमबाट हाम्रो जनताको मानव अधिकार खोसिया छ। काम गर्ने मान्छेलाई लाखा पक्राएको छ, जनतामा निराशा पैदा गरिरहेको छ, हाम्रा सन्तान विदेशको दास भइरहेका छ। आज जन्मभूमि गर्वशी होइन, जन्मभूमि शरद होइन, हाम्रा छोराछोरी कहाँ गयो? हाम्रो देशमा बस्नु पाएनन्, उसले पठाएको उसले खाइरहेका छ होइन। कति आशा खर्बो कर्जा छ हाम्रो देशमा, कर्जा कहाँ सडक बनायो यो के भन्छ, त्यो कर्जाको सडक चाहिँदैन। अरू खरब भयो, खरब खरबो रुपियाँ डलर आइरहेछ, रिपोर्ट आइरहेछ, कहाँ छ पैसाहरू, कसले खाइरहेछ? त्यसैले यी अपराधीहरूले खान पाएनन्। त्यसैले असल मान्छेलाई जेल हालेपछि शुद्ध हुन्छ, त्यही हो।
अब के गर्ने त? अब यो हस्ताक्षर गरेर न्याय मिल्छ त रविलाई?
एउटा कुरा बुझ्यो, हेर्नुहोस्, म सोधौँ, म तपाईँ 7 सालको इतिहास सुनाउँछु। जब गौर हत्याकाण्डमा 11 जनालाई मारे नि, म गान्धीवादी मान्छे बुझ्नु नि, गान्धीवादी। अनि मैले के भनेँ भने अब यो गान्धी काम लाग्दैन हतियार, मैले बन्दुक लिएँ, लिएन। अब अहिले म बुढा भइसकेँ, बन्दुक लिने एउटा उमेर छ, कमसेकम हस्ताक्षर गर्ने जनतालाई हात जोड्न सकिन्छ सकिँदैन। यो हस्ताक्षर मेरो जनतालाई आग्रह हो, ए जनता जाग जाग, अधिकार ल्याऊ ल्याऊ, आज रवि साहबले गर्छ, भोलि तिम्रो गर्छ, बुझ्यो नि। बुढी मऱ्यो चिन्ता नगर, काल आयो भने चिन्ता गर, यही हो, होइन र?
तपाईँले त काङ्ग्रेसको पनि हेर्नुभयो, अहिले चाहिँ बीपी पछिको सबैभन्दा उत्कृष्ट नेता रवि लामिछाने भन्छन्।
हो, त्यो तपाईँ भन्छु, तपाईँ जब बीपी कोइराला 3 सालमा आयो पटनामा, उसो भने ए मार्दिन्छ, मार्दैन, मेरो कृष्ण भण्डारी छ, उसो वकिल छ, त्यो भन्यो। यति कति विश्वास म तपाईँ त्यति आज काङ्ग्रेसीहरू एउटा मुसो गयो नि त्यति सालमा शैलजा आशा सुशीला र गणेश मान कसले हेऱ्यो? कृष्ण भण्डारीले हेऱ्यो, जनताले हेर्नुहोस्, कृष्ण भण्डारीले हेऱ्यो, कसले कुन काङ्ग्रेस हेऱ्यो, कुन काङ्ग्रेसको के हेऱ्यो, कसले हेऱ्यो? बुझ्नु नि। अर्को कुरा पनि बुझ्नु होला, असल काम गरेपछि ठुलो मान्छे पनि सहँदो रहेछ। मैले 18 सालमा काल राति भयङ्कर मैले विश्वप्रसाद कोइराला र रिट दायर गरेँ। राजा महेन्द्रले के भन्छ थाहा छ मलाई? यो मान्छे निडर छ, यो मान्छे विद्वान छ, यसलाई पद दे। मलाई प्रधान न्यायाधीशको न्यायाधीश बनाउनु। त्यो राजाले त्यो भनेको कम्ती हो, निडर छ र विद्वान छ, कम्ती हो 18 साल। किनभने सत्यको जित हुँदो रहेछ, इमान्दारको जित हुँदो रहेछ। सत्य र इमान्दार छ भने राजा महेन्द्र जस्तो मान्छे भने स्वीकार गर्दछ, गरेन गर्दैन। त्यही सिद्धान्त हो, यो सिद्धान्त। म जनतासँग आग्रह गर्छु, ए जनता जाग जाग, आज रवि साहबले भोलि तिमी रवि साहब हुन्छ। बुढी मऱ्यो भने बुढी मऱ्यो चिन्ता नगर्नु, काल आयो चिन्ता गर्नु। जनताले अनुरोध यो सही मेरो जनतामा मेरो निवेदन हो, जनताले जाग, निराशा छोड, गर, दुश्मनसँग लड, देश बनाऊ, होइन
यो हस्ताक्षर अभियानले अमेरिकामा जसरी नेल्सन मण्डेलालाई साथ दिएको थियो।
हो। एउटा यो साधारण अध्याय होइन, मैले भनिरहेको छु, कुनै पनि राजनीतिक परिवर्तन जन धन गण होइन, त्यसरी अब गन त उठाउन सक्ने ताकत छैन मसँग, त्यसरी जनता जान सकिन्छ नि, होइन?
हेलो साथी, माइक अलि पछाडि राख न।
त्यही हो।
हस् हस् बा।
ल भयो, ल धन्यवाद है।
भान्जी नमस्कार।
सम्पूर्ण साथीहरू हार्दिक नमस्कार। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा छौँ र हामीसँग आज हाम्रो हस्ताक्षर अभियान चलिरहेको छ। निरन्तर चलिरहेको यो अभियानमा हामीसँग वरिष्ठ अधिवक्ता, नेपालमै अहिलेसम्मको हामी सबैभन्दा जेठो अधिवक्ता, उहाँभन्दा माथि जेठो अरू अधिवक्ता कोही पनि हुनुहुन्न। अहिले उहाँ 99 वर्ष पुग्नुभयो। 99 वर्षमा पनि रवि लामिछानेमाथि चाहिँ अन्याय भयो, राज्यले प्रतिशोध साध्यो भनेर हस्ताक्षर अभियानमा सरिक हुनको लागि उहाँ आउनु भएको छ। उहाँले आफ्नै हातले गएर हस्ताक्षर गर्नुभएको छ। यहाँले देख्नुभयो, म आफै हिँडेर जान्छु भनेर उहाँलाई अरूले डोराएको पनि उहाँलाई मन पर्दैन, उहाँ आफै हिँड्न सक्नुहुन्छ, आफै हिँड्नुहुन्छ। आफै हिँडेर गएर उहाँले आफ्नै हातले हस्ताक्षर गर्नुभएको छ। राज्यले प्रतिशोध साध्यो, यो भएन, जनतालाई जाग भन्ने सन्देश पनि दिनुभएको छ। यो अभियान अन्तर्गत आज उहाँले यो हस्ताक्षर अभियानमा सहभागी हुनुभएकोमा हामी उहाँप्रति कृतज्ञता व्यक्त पनि गर्न चाहन्छौँ। बाँकी कुरा उहाँले राखी नै हाल्नुभयो, केही छ भने उहाँलाई थप छोटो प्रश्न गर्नु होला, यति नै भनौँ।
होइन, स्पेन भ्रमणको विषयमा आइरहेको छ नि मान्ने।
होइन, यस्तो यो बिना प्रसङ्ग यसरी कुरा नगरौँ। आज यो हस्ताक्षर अभियान मात्रै हो, संसद भवनमा त्यो गफ गरौँला, अहिले हस्ताक्षर अभियान मात्रै। ल ल, बुवासँग केही प्रश्न छ?
बुवा नमस्कार।
हजुर,
हजुर देशकै पहिलो अधिवक्ता आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर हस्ताक्षर गर्नुभयो, कस्तो लाग्यो?
म त यसो भने म चाहिँ मानव अधिकारको वादी हो। दोस्रो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन काम देखेँ नि गृहमन्त्री हुँदाखेरि बडो समर्थन छ मेरो। कसले गर्यो? म अझ तपाईँ कसले गर्यो देखाइदिनुहोस् न। त्यो त गरेको छ गर्दाखेरि त्यसरी त्यसको पनि मेरो श्रद्धा छ, यो पार्टीको श्रद्धा छ। किन म अपराध विरोधी मान्छे हुँदैन गर्दाखेरि त्यसरी यो उनीमाथि भएको अन्याय मानववादीको अधिकारको कारणले म सही गर्न आएको हुँ, बुझ्दैन। र
अन्याय नै भएको हो रविले, अन्याय नै भएको।
अन्याय नै भयो।
कसरी भएछ, के अन्याय भयो?
अन्याय तपाईँ यसो कुनै काम गर्दाखेरि एक्ट भन्छन् हाम्रो कानुनमा। के काम गर्यो उसले? कसैलाई कर्जा दियो। जस अहिले पनि मैले कर्जा खाएँ, अहिले मैले पनि कर्जा खाएको छु, 15 करोड कर्जा खाएको छु। अहिले ब्याङ्कलाई माऱ्यो पाइन्छ? मेरो पुलिस घर 15 करोड खाएर खाएँ। त्यो आज ब्याङ्कको पैसा खाएर अन्याय गरेर पाइन्छ? के अहिले मेरै घर जानुहोस् हेर्नु न। हुन त मैले अहिले सजिलो छ, किन सजिलो छ भन्दाखेरि ब्याङ्क पनि साहु, कर्जा पनि ब्याङ्कले तिरिरहेको छ। मेरो के अरे एनसी ब्याङ्क पनि बस्छ, कुमारी ब्याङ्क पनि घर बस्छ। भन्दा त मेरो त तर दोषी हुन्छ भन्छ। मैले तिर्न सकिनँ भने म अपराधी भएँ। मैले त काम गर्न पैसा लिएको छु होइन, सकिनँ,
भनेपछि रवि लामिछाने छुट्नुपर्छ हजुरको भनाइ।
छुट्नुपर्छ। उसले साह्रै अन्याय।
हस् हस्
मैले बार अघि पनि भने रवि लामिछाने कोही होइन, तर बुढी मरे काल आयो। आज रवि लामिछाने भोलि तपाईँ हुन्छ।
हस् हस् बुवा, हस्, धन्यवाद।
हस् हस् बा, धन्यवाद।
अच्छा, अर्को मिडियासँग मेरो अनुरोध के छ भने हाम्रा वकिलहरूमा धेरै विद्वानहरू धेरै राम्रो छन्। त्यसैले तपाईँहरू पनि मिलौँ, हाम्रा वकिलका सदस्यहरू एउटा संयुक्त मोर्चा बनाउँ। मिडियाको र वकिलको असल, हाम्रो वकिलको फेरि बिचौलिया पनि छ, दलाल पनि सबै छ, डब भएको होइन, तर धेरै असल मान्छेहरू छन्। त्यसरी असल वकिल असल मिडिया मिलेर एउटा संयुक्त मोर्चा बनाउँ।
अनि न्यायाधीशहरू चाहिँ ठिक छन्?
के अरे एउटा कुरा भनौँ, तपाईँ एउटा मैले भने न्यायाधीश ठिक छ भन्ने कुरा त मैले लेखेको छु नि।
न्यायाधीशहरू चाहिँ?
मैले भने अहिले न्यायाधीश भनेको के छ थाहा छ? मसँग सोध्नुहुन्छ भने न्यायाधीश छैनन्। अहिले सर्वोच्च हेर्नुहुन्छ भने दुईजना न्यायाधीश, एउटा सुवेदी अर्को प्रकाश, राम्रो छन्, हुँदैन। अहिले त पाँचजनाको फैसला हेर्नु तपाईँले, हेर्नु भएन? दलाली होइन। ए हेर्नु तपाईँ यो नि विश्वनाथजी हुनु चाहिँ प्रधान न्यायाधीश मेरो जेठान हो, हुँदैन। उहाँले संविधान परिषद बनाउनु हो। मैले अरू त गर्नुभयो, तपाईँले न्यायाधीशलाई किन बनाउनु? न्यायाधीशले बाटो भन्दा त्यो के भने यसलाई हामीले गरेन भने मोनोपोली हुन्छ। आज अध्यादेश बनाएर मोनोपोली गर्ने हो, संविधान काट्ने हो, त्यो फैसला हेर्नुहोस् न तपाईँहरू। त्यसरी अदालत पनि दास बनाएन यिनीहरूले। आज वकिलहरूमा बिचौलिया बनाएका छन्, बिचौलियाको राज छ छैन।
हस् हस् मान्ज्यू, यो हस्ताक्षर अभियानमा अहिलेसम्म कति हस्ताक्षर चाहिँ सङ्कलन भयो भन्ने कुराहरू चाहिँ बाहिर अब खुलेको छैन।
हुन्छ। होइन, आधिकारिक रूपमा यहाँ अस्ति हाम्रो अभियानको संयोजक जो हुनुहुन्छ दीपक बोहराजी, उहाँ आफैले पनि भनिसक्नु भएको छ 15 लाख चान्चुन चाहिँ हाम्रो हस्ताक्षर सङ्कलन भइसकेको छ। 3 हप्ताको यो अभियानमा 15 लाख भनेको हामीले पाएको समानुपातिकको मतभन्दा पनि अझै बढी हो। यति हस्ताक्षर अभियान सङ्कलन भएको छ। यो हाम्रो 3 महिनाको अभियान हो, निरन्तर रूपमा चलिरहेछ।
अब कतिसम्म पुर्याउने लक्ष्य लिएर हिँड्नु भएको छ हजुरहरू?
त्यो हामीले पुर्याउने भन्दा पनि जनताले कति साथ दिनुहुन्छ भन्ने कुरा हो। अब अहिलेसम्म पनि उत्साहजनक ढङ्गले नै यसरी हस्ताक्षर अभियानमा आएर जोडिने क्रम चाहिँ नै बढिरहेको छ, धेरै हुन्छ भन्ने हामीलाई अपेक्षा छ।
अब भनेपछि यही हिसाबले जाँदा 84मा रासोपाको 2/3 पक्का हो।
त्यो निर्वाचनमा हो, निर्वाचनमा हो।